नमस्कार, the NP sports सोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म राज विष्ट। आजको कार्यक्रममा हामी दुईवटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय अभियानको तथ्यपरक समीक्षा गर्दैछौँ। नेदरल्यान्ड्समा जारी ICC Men's Cricket World Cup League टूमा नेपालको लगातार तीन पराजय र पाकिस्तानको इस्लामाबादमा जारी काभा मेन्स भलिबल च्याम्पियनसिपमा नेपाली पुरुष टोलीको जितविहीन लिग स्टेज। जितमा उत्सव मनाउनु स्वाभाविक हो, तर पराजयपछि कारण खोतल्नु, संरचनागत कमजोरी पहिचान गर्नु र सुधारको बाटो देखाउनु खेल पत्रकारिताको अझ ठूलो जिम्मेवारी हो। आज हामी भावना होइन, स्कोर कार्ड, स्ट्यान्डिङ्स र पर्फर्मेन्स प्याटर्नका आधारमा विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, पहिले कुरा गरौँ नेपाली क्रिकेटको। नेदरल्यान्ड्सको उट्रेचमा जारी ICC Men's Cricket World Cup League 2को त्रिदेशीय सिरिजमा नेपाल, आयोजक नेदरल्यान्ड्स र नामिबिया सहभागी छन्। यो सिरिज नेपालका लागि केवल अर्को बाइलेटरल विन्डो होइन, 2027को ओडिआई वर्ल्ड कप क्वालिफायर पुग्ने अभियानसँग प्रत्यक्ष जोडिएको निर्णायक चरण पनि हो। तर जुलाई 21देखि 27सम्म खेलेका सुरुवाती तीन खेलमा नेपालले अङ्क जोड्न भने सकेन। जुलाई 21मा नामिबिया विरुद्ध नेपाल 46.5 ओभरमा 157 रनमै अल आउट भयो। नामिबियाले 37.4 ओभरमा दुई विकेट गुमाएर 159 रन बनाउँदै 8 विकेटको सहज जित निकाल्यो। नेपालका कप्तान रोहित पौडेलले 31 र दिपेन्द्र सिंह ऐरीले 30 रन बनाए, तर जेजे स्मिथको 6 विकेटले नेपालको ब्याटिङ अर्डर ध्वस्त बनायो। जुलाई 23मा नेदरल्यान्ड्स विरुद्ध पनि नेपाल फेरि 157 रनमै सीमित भयो। यसपटक 44.4 ओभरमा एलेक्स रोय र रोलेफ भ्यान्डर मर्वेले समान 3-3 विकेट लिए। नेदरल्यान्ड्सले 44.1 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। कप्तान स्कट एडवर्ड 61 रनमा अविजित रहे र घरेलु टोलीले 6 विकेटको जित निकाल्यो। लगातार दुई खेलमा एउटै 157 रनमा रोकिनु संयोग मात्र होइन। यसले पावर प्लेपछि इनिङ्स रिबिल्ड गर्ने क्षमता, मिडल ओभर्समा स्ट्राइक रोटेसन र सेट ब्याटरले इनिङ्स लम्ब्याउने पक्षमा समस्या देखाएको छ। 50 ओभरको क्रिकेटमा केवल क्रिजमा टिक्नु पर्याप्त हुँदैन। डट बल प्रेसर घटाउँदै पार्टनरसिप निर्माण गर्नुपर्छ। जुलाई 27को रिटर्न फिक्सरमा भने नेपालले अघिल्ला दुई खेलभन्दा धेरै प्रतिस्पर्धी प्रदर्शन गर्यो। नामिबियाले 50 ओभरमा 7 विकेट गुमाएर 211 रन बनायो। जान फ्रान्लिङ्कले 149 बलमा 100 रन र लरेन स्टेनक्याम्पले 87 बलमा 59 रन बनाए। नेपालका करण केसीले 10 ओभरमा 29 रन खर्चेर 5 विकेट लिए, एक उत्कृष्ट व्यक्तिगत प्रदर्शन। 212 रनको लक्ष्य पछ्याउँदा नेपालले 50 ओभर पुरा खेल्दै 6 विकेटमा 208 रन बनायो। आसिफ शेखले 89 बलमा 45, कप्तान रोहित पौडेलले 50 बलमा 41, आरिफ शेखले 49 बलमा अविजित 38 र गुलसन झाले 10 बलमा अविजित 19 रन बनाए, तर नेपाल लक्ष्यभन्दा 3 रन टाढा रह्यो। नामिबियाका ज्याक ब्रसिलले 3 र रुबेन ट्रम्पलम्यानले 2 विकेट लिए। बर्नार्ड स्कल्जको स्पेल निर्णायक रह्यो, 10 ओभरमा केवल 14 रन। यही इकोनोमिकल प्रेसरले अन्तिम ओभरहरूमा आवश्यक रन रेट बढायो। यो खेलमा विकेट हातमै हुँदाहुँदै हार्नु नेपालको चेज म्यानेजमेन्टमाथिको गम्भीर प्रश्न हो। 50 ओभरमा केवल 6 विकेट गुमाएको टोलीले 212 रनको लक्ष्य पुरा गर्न नसक्नु भनेको ब्याटिङ कोल्याप्स मात्र होइन, स्कोरिङ टेम्पो, बाउन्ड्री अप्सन र मिडल ओभर इन्टेन्टको समस्या पनि हो। अब स्ट्यान्डिङ्स र क्वालिफिकेसन सिनारियो बुझौँ। लिग 2मा आठ टोलीले समान 36-36 खेल खेल्नेछन्। शीर्ष चार टोली ICC Men's Cricket World Cup क्वालिफायरमा पुग्छन्। शीर्ष छ टोलीले ओडिआई स्ट्याटस जोगाउने आधार पनि बनाउनेछन्। जुलाई 27को खेलपछि नेपालले 30 खेलबाट 11 जित, 17 हार र 2 नो रिजल्टसहित 24 अङ्क जोडेको छ। नेपाल पाँचौँ स्थानमा छ। नामिबियाको पनि समान 24 अङ्क छ, तर उसले 29 खेल खेलेको छ र नेट रन रेटका आधारमा नेपालभन्दा तल छ। चौथो स्थानको ओमानसँग 31 अङ्क भएकाले नेपालको टप 4 अभियान अब निकै कठिन बनेको छ। नेपालको यस सिरिजको चौथो खेल जुलाई 29मा नेदरल्यान्ड्स विरुद्ध तय भएको थियो। यो कार्यक्रम रेकर्ड गरिएको समयसम्म उक्त खेल भएको छैन, त्यसैले हामी नतिजा अनुमान गर्दैनौँ। तर तीन लगातार हारपछि त्यो खेल नेपालको प्रतिष्ठा मोमेन्टम र बाँकी क्वालिफिकेसन क्याम्पेनका लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। पहिलो, टप अर्डरले केवल स्टार्ट होइन, सब्सटेन्सियल इनिङ्स दिनुपर्छ। दोस्रो, मिडिल ओभर्समा स्ट्राइक रोटेसन बढाउनुपर्छ। 30देखि 40 ओभरबीच डट बल पर्सेन्टेज कम नगरेसम्म अन्तिम 10 ओभरमा अनावश्यक दबाब बढिरहन्छ। तेस्रो, म्याच सिचुएसन अनुसार ब्याटिङ टेम्पो बदल्ने क्षमता विकास गर्नुपर्छ। 212 जस्तो नियन्त्रण योग्य लक्ष्यमा विकेट्स इन ह्यान्डलाई जितमा रूपान्तरण गर्न नसक्नु गेम अवेरनेसको कमजोरी पनि हो। चौथो, युरोपियन कन्डिसन्समा स्विम र भेरिएबल बाउन्स सामना गर्न प्री टुर एडप्सन क्याम्प र सिनारियो बेस्ड प्र्याक्टिस आवश्यक छ। अब कुरा गरौँ नेपालको राष्ट्रिय खेल भलिबलको। इस्लामाबादको लियाकत जिम्नेसियममा जुलाई 22देखि 29सम्म आयोजना भएको काभा मेन्स भलिबल च्याम्पियनसिपमा पाकिस्तान, बङ्गलादेश, काजाकिस्तान, नेपाल, श्रीलङ्का र उज्बेकिस्तान गरी छ टोली सहभागी छन्। नेपालले लिग स्टेजका पाँचै खेल गुमायो, तर सबै हार एउटै प्रकृतिका भने थिएनन्। दुई खेल पाँचौँ सेटसम्म पुगे, दुई खेल स्ट्रेट सेट्समा गुमे र निर्णायक क्षणमा एक्जिक्युसन कमजोर देखियो। पहिलो खेल काजाकिस्तानले नेपाललाई 3-2ले हरायो। 25-19, 25-21, 32-34, 19-25 र 15-9। पहिलो दुई सेट गुमाएपछि नेपालले शानदार कमब्याक गर्दै खेल फिफ्थ सेटसम्म पुर्यायो, तर टाई ब्रेकमा लय कायम राख्न सकेन। दोस्रो खेल श्रीलङ्कासँग नेपाल फेरि 3-2ले पराजित भयो। 25-18, 21-25, 19-25, 25-21 र 15-10। नेपालले दोस्रो र तेस्रो सेट जितेर 2-1को अग्रता बनाएको थियो, तर चौथो सेटमा खेल बन्द गर्न सकेन। तेस्रो खेल आयोजक पाकिस्तानले नेपाललाई 25-14, 25-18 र 25-10को स्ट्रेट सेटमा हरायो। पाकिस्तानको सर्भिस प्रेसर र अट्याक एफिसियन्सी सामु नेपालले रिदम बनाउन सकेन। चौथो खेल बङ्गलादेशले नेपाललाई 3-2ले हरायो। 25-18, 19-25, 25-21, 23-25 र 11-15। नेपालले पहिलो र तेस्रो सेट जिते पनि चौथो सेटमा म्याच क्लोज गर्न भने सकेन र फिफ्थ सेट गुमायो। पाँचौँ खेल जुलाई 27मा उज्बेकिस्तानले नेपाललाई स्ट्रेट सेटमा 3-0ले हरायो। 26-24, 25-20 र 25-22। पहिलो सेट निकै नजिक पुगे पनि नेपालले क्लोजिङ पोइन्ट्स सुरक्षित गर्न भने सकेन। यससँगै नेपाल लिग स्टेजमा 5 हारसहित पुछारमा रह्यो। कम्पिटिसन फर्मेट अनुसार नेपालले जुलाई 28मा काजाकिस्तानसँग पाँचौँ स्थानका लागि खेल्ने तालिका तय छ। यो स्क्रिप्ट तयार पारेको समयसम्म त्यस खेलको भेरिफाइड फाइनल रिजल्ट उपलब्ध नभएकोले यहाँ समावेश गरिएको छैन।
सेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
अब प्रश्न, नेपाल कहाँ चुक्यो? पहिलो, सर्भ रिसिभ स्थिर रहेन। विपक्षीको टार्गेटेड सर्भले सेटरलाई नेटबाट टाढा धकेल्यो, जसका कारण क्विक अट्याक र फर्स्ट टेम्पो अप्सन सीमित भए। दोस्रो, क्लोज सेट म्यानेजमेन्ट कमजोर रह्यो। काजाकिस्तान र श्रीलङ्का विरुद्ध फिफ्थ सेट, बङ्गलादेश विरुद्ध म्याच क्लोजिङ फोर्थ सेट र उज्बेकिस्तान विरुद्ध 24-24 पछिको फर्स्ट सेट, यी सबै डिसिसिभ मोमेन्ट्स थिए। तेस्रो, ब्लक डिफेन्स कोअर्डिनेसन पर्याप्त देखिएन। अग्ला र फिजिकल अट्याकर्स विरुद्ध केवल ब्लक जम्प पर्याप्त हुँदैन। रिड ब्लकिङ, विङ पोजिसन र ब्याककोर्ट डिफेन्सबीच कोअर्डिनेसन चाहिन्छ। चौथो, बेन्च इम्प्याक्ट र ट्याक्टिकल सब्स्टिट्युसन सीमित देखियो। लामो 5 सेट म्याचमा स्टार्टिङ सिक्स मात्र होइन, सर्भिस सब्स्टिट्युट, ब्लकिङ सब्स्टिट्युट र फ्रेस अट्याकरको समयमै प्रयोग महत्त्वपूर्ण हुन्छ। तर सकारात्मक पक्ष पनि छ। काजाकिस्तान र श्रीलङ्का विरुद्ध 0-2 र 1-2को अवस्थाबाट फर्केर फिफ्थ सेटसम्म पुग्नु नेपाली टिमको लागि फाइटिङ क्यारेक्टर रहेको प्रमाण हो। समस्या साहसको होइन, प्रेसर मोमेन्टमा टेक्निकल एक्जिक्युसन र डिसिजन मेकिङको हो। दर्शकवृन्द, क्रिकेट र भलिबल फरक खेल हुन्, तर यी दुई अभियानले देखाएको साझा सन्देश भने उस्तै छ। हामी प्रतिभामा कमजोर छैनौँ, तर प्रिपरेसन इकोसिस्टम, इन्टरनेसनल एक्सपोजर र स्पोर्ट्स साइन्स सपोर्ट र प्रेसर सिमुलेसनमा कमजोर छौँ। क्रिकेटमा इनिङ्स कन्स्ट्रक्सन, स्ट्राइक रोटेसन र चेज म्यानेजमेन्टको समस्या देखियो। भलिबलमा भने serve receive, block defence coordination र क्लोज सेट एक्जिक्युसन कमजोर रह्यो। दुवै खेलमा निर्णायक क्षणमा पर्फर्मेन्स घट्नु केवल खेलाडीको व्यक्तिगत कमजोरी होइन, ट्रेनिङ डिजाइन, क्वालिटी कम्पिटिसन र म्याच स्पेसिफिक प्रिपरेसनको परिणाम पनि हो। नेपाल क्रिकेट सङ्घले 50 ओभरको फर्मेट अनुकूल scenario based batting, overseas condition simulation र अपोनेन्ट स्पेसिफिक प्लानिङमा लगानी गर्नुपर्छ। नेपाल भलिबल सङ्घले नियमित high level friendly, longer national camp, strength and conditioning, video analysis, setter hitter combination र स्पेसलिस्ट कोचिङलाई प्राथमिकतामा दिनुपर्छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा टिम पठाउनु मात्र उपलब्धि होइन, टोलीलाई प्रतिस्पर्धी बनाउने वैज्ञानिक तयारी, मेजरेबल टार्गेट र पोस्ट टुर्नामेन्ट टेक्निकल रिभ्यू पनि उत्तिकै आवश्यक छन्। नतिजा निराशाजनक हुन सक्छ, तर सही समीक्षा सुधारको पहिलो पाइला हो। आलोचना खेलाडीलाई कमजोर बनाउन होइन, प्रणालीलाई जिम्मेवार र टिम बलियो बनाउनका लागि हुनुपर्छ। नेपाली खेलकुदका हरेक उतार चढाव, तथ्यपरक अपडेट र निष्पक्ष विश्लेषणका लागि the NP sports so हेर्दै गर्नुहोला। आजलाई बिदा। जय देश, जय खेल।
This is NP Sports.